तपाईँको चाहिँ के छ अब नेपाल आइडलतिर होइन, तपाईँको चाहिँ जिल्ला स्तरीय आइडलहरू, क्षेत्रीय आइडलहरूमा कतिको भाग लिनुहुन्छ?
त्यस्तो क्षेत्रीय भन्नाले नगरपालिकाको भाग हुँदाखेरि चाहिँ लिएको छु। नेपाल आइडल त्यो जिल्ला स्तरीयमा चाहिँ अहिलेसम्म गएको छैन, सायद कुनै दिन गइहेला मौका मिल्यो भने।
तपाईँले चाहिँ सुरुमा कुन गीत सुन्नुभएको थियो जुन गीतले तपाईँलाई लोकदोहोरी क्षेत्रमा थप जागरुक बनाएर अगाडि बढाउन प्रयत्न गर्यो? याद छ त्यो गीत?
सायद याद त्यो गीत अब
जुन गीत सुनेर तपाईँ प्रेरित भएर दोहोरी क्षेत्रमा झन् कटिबद्ध भएर लाग्नुभयो।
त्यो गीत सुनेको भनेको मैले एउटा वहीँ लमजुङकै एउटा गीत थियो, लमजुङ तुर्लुङकोट भन्ने। त्यो गीत सुनेपछि त्यो गीतमा पनि मैले धेरै ठाउँमा भाग लिएको थिएँ र जित्नु पनि जिते पनि थियो।
जित्नु पनि भयो।